नमस्कार,
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी।
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। स्थानीय तह उपनिर्वाचनमा केन्द्रित हुन नेता कार्यकर्ता नेकपा एमालेको निर्देशन, प्रदेश कमिटिले सिफारिस गरी पठाएका उम्मेद्वारको नाम अनुमोदन।
भ्रष्टाचार, विकृति र बेसङ्गति हटाउन सरकार र राजनैतिक दलहरूलाई राष्ट्रपति पौडेलको आग्रह। जनतामा भरोसा जगाउन सक्नु नै अहिलेको आवश्यकता भएको टिप्पणी।
हवाई भाडा नियन्त्रण गर्ने विषयमा नागरिक उड्डयन प्राधिकरण सरकारवाला पक्ष बीच 5 बुँदे सहमति, एकमुष्ट रूपमा टिकट बिक्री गर्ने अधिकार टिबिए खारेज।
बैंकहरूमा पैसा थुप्रिएपछि व्यवस्थापनमा समस्या। सरकारको आन्तरिक ऋण ब्याज दर 4 वर्ष यताकै सबैभन्दा कम 4.71%मा झर्यो।
राष्ट्रिय स्वतन्त्र पार्टी कार्यालयमा कार्यकर्ताहरूको धरना, सभापति पक्राउ परेको लामो समयसम्म पनि पार्टीले ठोस निर्णय लिन नसकेकोमा असन्तुष्टि।
सन् 2024 विश्वका 65 मुलुकमा निर्वाचन भएको वर्ष। 49% जनसङ्ख्याले चुनेको नयाँ नेतृत्वबाट विश्व राजनीति र अर्थव्यवस्था कता जाला भन्नेमा चासो।
र युएमा जारी आइसिसी अन्डर 19 महिला टी20 विश्वकप एसिया छनौट अन्तर्गत आज नेपालले थाइल्यान्ड विरुद्ध खेल्ने खेल आज दिउँसो 3:15 बजेबाट सुरु हुने।
अब समाचार विस्तारमा। सत्तारूढ नेकपा एमाले मङ्सिर 16 गते हुने स्थानीय तहको उपनिर्वाचनमा केन्द्रित हुन पार्टीका नेता कार्यकर्ताहरूलाई निर्देशन दिएको छ। शनिबार पार्टी मुख्यालय च्यासलमा बसेको पार्टीको केन्द्रीय सचिवालय बैठकले 44वटा स्थानीय तहको रिक्त पदमा हुने उपनिर्वाचनमा केन्द्रित हुन सिंगो पार्टी पंक्तिलाई केन्द्रित हुन आह्वान गरेको छ। बैठकले प्रदेश कमिटिले सिफारिस गरी पठाएका उम्मेद्वारको नाम अनुमोदन पनि गरेको पार्टीका उपमहासचिव प्रदीप गेवालीले जानकारी दिनुभएको छ। उहाँले सो उपनिर्वाचनमा पार्टीका उम्मेद्वारहरूलाई विजय गराउनको लागि सम्पूर्ण सामर्थ्यका साथ परिचालन हुन सिंगो पार्टी पंक्तिलाई आह्वान गरिएको बताउनु भएको छ।
यो बैठकले आगामी मङ्सिर 16 गते हुने 44वटा स्थानीय तहको निर्वाचनका सन्दर्भमा, उपनिर्वाचनका सन्दर्भमा नेकपा एमालेको तर्फबाट सिफारिस भइआएका, निर्णय भइआएका, प्रदेश कमिटीले निर्णय गरेर पठाएका उम्मेदवारहरूको नाम अनुमोदन गर्ने काम गरेको छ र सिङ्गो पार्टी पङ्क्तिलाई त्यो निर्वाचनमा नेकपा एमालेको विजयका निम्ति सम्पूर्ण सामर्थ्यका साथ परिचालित हुन आह्वान पनि गरेको छ।
सरकारको नेतृत्व गरिरहेका नेकपा एमाले काङ्ग्रेससँगको सहकार्यलाई अझै सुदृढ बनाउनु पर्नेमा जोड दिएको छ। सरकारको 4 महिने कार्यकाल आधारभूत रूपमा ठिक ढंगले अघि बढ्दै गइरहेको निष्कर्ष निकाल्दै बैठकले दुई दलबीचको सत्ता साझेदारीलाई अझ प्रगाढ बनाउनु पर्नेमा जोड दिएको पार्टीका उपमहासचिव प्रदीप गेवालीले बताउनु भएको छ।
सरकारको 4 महिने कार्यकालको समीक्षा गरेका छौँ हामीले। सरकारले आधारभूत रूपमा ठिक ढङ्गले काम गर्दै अगाडि बढिरहेको, दुई दल मुख्य राजनीतिक दलहरूको बिचमा समझदारीलाई अझ प्रगाढ बनाउन र काममा अझ बढी समन्वय ल्याउनको निम्ति हालै दुई दलको बिचमा संयन्त्रहरू पनि बनेको र यो विश्वासको वातावरणलाई अझ सुदृढ गर्दै लैजानका निम्ति सरकारलाई सफलता प्राप्त होस् भन्ने कुरामा पनि हामीले जोड दिएका छौँ।
बैठकले कोशी प्रदेशमा आन्तरिक मामिला मन्त्री लीला बल्लभ अधिकारीलाई पार्टीले सबै जिम्मेवारीबाट मुक्त गर्ने गरी कोशी प्रदेश कमिटिको निर्णयलाई पनि अनुमोदन गरेको छ। एमाले प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण मुलुकको राष्ट्रिय हितमा अधिकतम रूपमा उपयोग हुने विश्वास समेत व्यक्त गरेको उपमहासचिव गेवालीले बताउनु भएको छ।
सरकारले यो बदलिदो विश्व राजनीतिको बहावलाई ध्यानमा राख्दै राष्ट्रिय हितलाई केन्द्रबिन्दुमा राखेर दुवै छिमेकीसँग असल, सन्तुलित र राष्ट्रिय हितमाथि आधारित परराष्ट्र सम्बन्धलाई अगाडि बढाउनुपर्छ भन्ने कुरामा हामीले जोड दिएका छौँ। त्यसै सिलसिलामा सम्माननीय प्रधानमन्त्रीज्यूको यही डिसेम्बरको पहिलो हप्ता हुने चीनको भ्रमणको बारेमा पनि केही छलफलहरू गऱ्यौँ र त्यो भ्रमणलाई अधिकतम राष्ट्रिय हितमा रूपान्तरित गर्नको निम्ति सरकारलाई सफलता प्राप्त होस् भन्ने पनि हामीले शुभेच्छा व्यक्त गरेका छौँ।
प्रधानमन्त्री ओलीले यही डिसेम्बर पहिलो साता चीन भ्रमण गर्दै हुनुहुन्छ।
मानव तस्करी मुद्दामा जोडिएपछि नेकपा एमालेका प्रदेश सांसद लीलावल्लभ अधिकारीलाई पार्टीबाट निलम्बित गरिएको छ। शनिबार एमाले कोशी प्रदेश अध्यक्ष घनश्याम खतेौडाले अधिकारीमाथि लागेको आरोपको छानबिन भएर टुङ्गो नलाग्दासम्म अधिकारीले पार्टीको सङ्गठित सदस्यबाट निलम्बन गर्नुभएको हो। पार्टीले मानव तस्करी जस्तो गम्भीर आरोपका सम्बन्धमा शीघ्र छानबिन तथा गहिरो अनुसन्धान गरी सत्य तथ्य सार्वजनिक गर्न सरकार र सम्बन्धित निकायको गम्भीरतापूर्वक ध्यानाकर्षण पनि गराएको छ। लीलावल्लभ अधिकारीलाई उपरोक्त आरोपको अन्तिम निरूपण नभएसम्मको लागि पार्टी कुनै पनि तहमा रहन नपाउने गरी राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषद सदस्य तथा नेकपा एमालेको सङ्गठित सदस्यबाट समेत निलम्बन गरिएको खतेौडाले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। कोशी प्रदेश सरकारको तत्कालीन आन्तरिक मामिला तथा कानुन मन्त्री रहेका अधिकारी वैदेशिक भ्रमणका मापदण्ड पूरा नगरी जापान पुगेकोमा त्यहाँको अध्यागमन कार्यालयले शङ्कास्पद कागजात रहेको भन्दै फिर्ता पठाएपछि प्रश्न उठेको छ। नैतिक प्रश्न उठेपछि अधिकारीले मन्त्रीबाट राजीनामा दिइसक्नु भएको छ। उहाँसँगै जापान अध्यागमन कार्यालयबाट फर्काइएकाहरू 3 जना युवाहरूलाई भने प्रहरीले पक्राउ गरेर अनुसन्धान गरिरहेको छ। अधिकारी भने विमानस्थलमा प्रहरीले पक्राउ गर्न खोज्दा आफू मन्त्री भएको भन्दै परिचय पत्र देखाएर उम्किएको बताइएको छ। मोरङ 2 खबाट निर्वाचित एमाले सांसद अधिकारी कानुन व्यवसायी समेत हुनुहुन्छ। अघिल्लो प्रदेश सभामा पनि उहाँ त्यही क्षेत्रबाट निर्वाचित हुनुभएको थियो।
2046 सालको जनआन्दोलनका सर्वोच्च कमान्डर गणेशमान सिंहको 110औं जन्म जयन्ती विभिन्न कार्यक्रमको आयोजना गरी मनाइएको छ। लौह पुरुष उपनाम पाएका सिंहलाई नेपाली राजनीतिमा जनआन्दोलन भएपछि तत्कालीन राजा वीरेन्द्र शाहले प्रधानमन्त्री बन्न गरेको आग्रहमा समकक्षी नेता कृष्ण प्रसाद भट्टराईलाई अघि सार्दै उहाँले नेपाली राजनीतिमा गरेको त्याग अझै पनि उदाहरणीय छ। 1997 सालमा प्रजातन्त्रका लागि घर परिवार त्यागेर उनले राजनीति सुरु गरेका सिंहले 2046 सालसम्म आन्दोलन गरेर प्रजातन्त्रका लागि योगदान गर्नुभएको छ। खानदानी परिवारमा 1972 कार्तिक 24 गते काठमाडौँको क्षेत्रपाटीमा जन्मिएका सिंह 1997 सालमा स्थापना भएको नेपालको पहिलो राजनीतिक दल प्रजा परिषदको सदस्य भई राणा शासन हटाउने अभियानमा सक्रिय हुनुभयो। राणा शासन अन्त्य गर्ने अभियानमा लागेपछि सिंह लगायतका नेतालाई तत्कालीन सरकारले जेल हाल्यो। 2007 साल अघि नै जेल फोरेर भाग्न सफल भएका गणेशमान प्रवास जानु अघि नै तत्कालीन राणा हटाउन आन्दोलनमा सक्रिय हुनुभएको थियो। जेलबाट भागेर भारतमा पुगे उहाँले अर्को नेता बीपी कोइरालासँग राजनीतिक सम्बन्ध विकसित गर्नुभयो। केही सहयोगीका साथ 2003 सालमा स्थापित नेपाली राष्ट्रिय कांग्रेसलाई आजीवन नेतृत्व दिन पनि गणेशमानको उल्लेखनीय भूमिका रहेको छ। प्रजातन्त्र स्थापनाको लागि भएको 2007 सालको क्रान्तिका एक अगुवाको रूपमा सिंहले वीरगञ्ज मोर्चामा सशस्त्र सङ्घर्ष गर्नुभएको थियो। देशमा प्रजातन्त्र बहाली र पुनर्बहालीको लागि समर्पित सिंह सैद्धान्तिक हिसाबले बीपीका ठूला समर्थकका रूपमा रहनुभयो। 2015मा पहिलो निर्वाचन भएपछि बनेको सरकारमा वरिष्ठ मन्त्री भएका गणेशमानले 2017 सालमा प्रजातन्त्र खोसेपछि 8 वर्ष निरन्तर पहिले सिंहदरबार र त्यसपछि सुन्दरी जल बन्दी गृहमा कारावास जीवन बिताउनु भएको हो। 1997 सालदेखि अनवरत राजनीतिमा समर्पित कडा स्वभाव र जुझारू व्यक्तित्वका सर्वप्रिय नेता गणेशमानको महत्त्वपूर्ण योगदान करिब 50 वर्ष 2046 सालसम्म रह्यो। जनआन्दोलनका लागि कम्युनिस्टसँग मिलेर पञ्चायत विरुद्ध आन्दोलनको घोषणा गर्ने गणेशमान सिंह आन्दोलनका सर्वोच्च कमान्डर भई सबैको प्रिय हुनुभएको हो। नेता सिंहको 2054 साल असोज 2 गते निधन भएको थियो।
राष्ट्रपति रामचन्द्र पौडेलले मुलुकको सांस्कृतिक, सामाजिक र आर्थिक विकास गर्न सरकार र राजनीतिक दलहरू चुक्न नहुने बताउनु भएको छ। शनिबार काठमाडौँमा गणेश मान सिंहको 110औं जन्म जयन्तीको अवसरमा आयोजित कार्यक्रममा राष्ट्रपति पौडेलले मुलुकको सांस्कृतिक, सामाजिक र आर्थिक विकास गर्न सरकार र राजनीतिक दलहरू चुक्न नहुने बताउनु भएको हो। उहाँले मुलुकभित्रै भाग्य र भविष्य सुनिश्चित छ भनेर हरेक नेपाली युवाको सपना साकार पार्न यही व्यवस्थामै सम्भव छ भनेर जनतालाई भरोसा जगाउन सक्नु नै अहिलेको आवश्यकता भएको बताउनुभयो। उहाँले मुलुकमा भ्रष्टाचार, विकृति र विसङ्गति हटाउन जरुरी रहेको भन्दै अवसरबाट वञ्चित गरिएका र पिछडिएका जनताको आवाज र असन्तुष्टि सम्बोधन गर्नुपर्नेमा जोड दिनुभयो।
मुलुकभित्रै मेरो भाग्य र भविष्य सुनिश्चित छ भनेर सुखद चाहना राख्ने हरेक नेपाली युवाको सपना साकार पार्ने अनि यो कुरा यही व्यवस्थामै सम्भव छ भनेर जनतालाई भरोसा जगाउन सक्नु नै अहिलेको आवश्यकता हो। त्यसको लागि मुलुकमा देखिने भ्रष्टाचार, विकृति र विसङ्गति हटाउन जरुरी छ।
कार्यक्रममा राष्ट्रिय सभा सदस्य एवं नेपाली काङ्ग्रेसका नेता कृष्ण प्रसाद सिटौलाले संविधान जारी भएपछिका वर्षहरूको गहन समीक्षा जरुरी रहेको बताउनुभयो। उहाँले सबै एक ठाउँमा उभिएर फेरि एकपटक देशका बारेमा चिन्तित र चिन्ता गर्नुपर्ने बेला भइसकेको भन्दै संविधान जारी भएको अब एक दशक पुग्न लागेको उल्लेख गर्नुभयो। अब संविधान कति इमान्दारिताका साथ जनताको हितमा कार्यान्वयन भयो भन्ने बारेमा गहन छलफल हुन जरुरी रहेको नेता सिटौलाको भनाइ छ। आवश्यक परे संविधान संशोधन गर्नुपर्ने उहाँको तर्क छ।
के आकाङ्क्षा राखेका थिए, परिवर्तन बमोजिमको आएको संविधानले जनताको अधिकारको लागि, हकको लागि जे दिन्छौँ भनेर संविधानबाट हामीले सङ्कल्प गरेका थियौँ संविधान सभाबाट, त्यो सङ्कल्प बमोजिम हामीले जनताको पक्षमा, जनताको हितमा काम गर्न सकेका छौँ कि छैनौँ, त्यसमा एकपल्ट हामीले गम्भीरतापूर्वक विचार गर्नुपर्छ, समीक्षा गर्नुपर्छ अनि आवश्यकता पऱ्यो भनेदेखि त्यो समीक्षाको आधारमा संविधान संशोधन गर्नुपर्छ। राज्य सञ्चालनका शैलीहरूलाई हामीले तलदेखि माथिसम्म हामीले परिवर्तन गर्न सक्नुपर्छ।
नेता सिटौलाले स्थानीय तहदेखि सङ्घ सरकारसम्मै राज्य सञ्चालनका शैलीहरू परिवर्तन गर्न जरुरी रहेको बताउनुभयो।
आफू खुसी निर्धारण गरेको हवाई भाडा नियन्त्रण गर्ने विषयमा नेपाल नागरिक उड्डयन प्राधिकरण र सरकारवाला पक्षबीच 5 बुँदे सहमति भएको छ। सहमति अनुसार एयरलाइन्स कम्पनीहरूले ट्राभल एजेन्सीलाई पछि टिकट बिक्री गर्ने गरी एकमुष्ट रूपमा टिकट बिक्री गर्ने अधिकार टिबीए खारेज गरिएको छ। त्रिभुवन विमानस्थल बन्द हुँदा 30% उडान कटौती भएको बहानामा एयरलाइन्स र ट्राभल एजेन्सीको मिलोमतोमा नेपाल उडान गर्ने सबै अन्तर्राष्ट्रिय वायु सेवा कम्पनीले टिकट दर 5 गुणासम्मले बढाएपछि उत्पन्न समस्या समाधान गर्न यो सहमति भएको हो। शनिबार बसेको प्राधिकरण, सरकार र स्वदेशी तथा विदेशी एयरलाइन्स वायु सेवा कम्पनीहरूका प्रतिनिधिको बैठकमा एयरलाइन्स हवाई सेवा सञ्चालन सम्बन्धी द्विपक्षीय सम्झौता बमोजिमको शर्त पालना गर्दै यात्रुलाई मर्का नपर्ने गरी हवाई भाडा दर कायम गर्ने सहमति समेत भएको छ। बैठकले हवाई टिकटको मूल्य सूची तोक्ने र सार्वजनिक गर्ने तथा ट्राभल एजेन्सीसँग टिकट बेच्ने सम्झौता गर्दा निश्चित परिमाण मात्रै गर्ने समेत निर्णय भएको छ। यस्तै हवाई भाडा दर नियन्त्रण गर्ने जिम्मेवारी एयरलाइन्स सञ्चालकको हुने समेत निर्णय समेत भएको छ। हवाई भाडा सम्बन्धी गुनासो सुन्ने व्यक्तिको रूपमा क्यानले प्राधिकरणका वरिष्ठ अधिकृत विष्णु प्रसाद पौडेललाई तोकेको छ। शनिबारको बैठकमा क्यानका तर्फबाट महानिर्देशक प्रदीप अधिकारी, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका प्रमुख जगन्नाथ निरौला सहित संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका प्रतिनिधि र स्वदेशी तथा विदेशी वायु सेवा कम्पनीका सञ्चालकहरू सहभागी थिए। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार।
बैंकिङ प्रणालीमा अधिक तरलता हुँदा सरकारले उठाउने आन्तरिक ऋणको ब्याजदर 4 वर्षताकै सस्तो भएको छ। आर्थिक वर्ष 2079-80मा करिब 11% ब्याजदरमा विकास ऋणपत्र बोल कबुल भएकोमा चालु आर्थिक वर्ष 4% भन्दा तलको ब्याजदरमा समेत विकास ऋणपत्र बोल कबुल भएको छ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयको तथ्याङ्कले देखाएको छ।
बैंकहरूमा पैसा थुप्रिएपछि राष्ट्र बैंकले स्थायी निक्षेप सुविधा र निक्षेप संकलन उपकरण बोल कबोल मार्फत निरन्तर तरलता खिचिरहेको छ। अधिक तरलता भएर ब्याजदर घट्दा आन्तरिक ऋणको लागत समेत कम हुने भए पनि सरकारले आर्थिक वर्षको सुरुवातबाट नै धमाधम आन्तरिक ऋण उठाइरहेको छ। सरकारले चालु आर्थिक वर्षमा 3 खर्ब 30 अर्ब आन्तरिक ऋण परिचालन गर्ने लक्ष्य राखेको छ। जसमध्ये 4 महिना पूरा नहुँदै 1 खर्ब रुपैयाँ आन्तरिक ऋण परिचालन भइसकेको तथ्याङ्क छ। सरकारले आन्तरिक ऋण परिचालन गर्न प्रयोग गर्ने विभिन्न औजार मध्ये सरकारी ऋण पत्र पनि हो। यो बजार योग्य उपकरण हो, जसमा लगानीकर्ताले ऋण पत्र जारी गर्ने संस्थाबाट निश्चित ब्याज प्राप्त हुने गरी लगानी गर्छन्। देश विकासका लागि सरकारी खर्च गर्न आवश्यक साधन जुटाउन सरकारले विभिन्न किसिमको ऋण पत्र जारी गर्ने गर्दछ। विगतमा राष्ट्र बैंकले सरकारको बैंकका रूपमा सार्वजनिक ऋण व्यवस्थापन गर्दै आए पनि हाल अर्थ मन्त्रालय अन्तर्गत सार्वजनिक ऋण व्यवस्थापन कार्यालय खडा गरी व्यवस्थापन गर्दै आएको छ। सार्वजनिक ऋण परिचालनका लागि जारी गर्ने सरकारी ऋण पत्र मुख्यतया ट्रेजरी बिल, विकास ऋण पत्र, नागरिक बचत पत्र र वैदेशिक रोजगार बचत पत्र गरी 4 प्रकारका छन्। सरकारले अल्पकालीन ऋण परिचालन गर्न ट्रेजरी बिल र दीर्घकालीन ऋण परिचालन गर्न विकास ऋण पत्र प्रयोग गर्दै आएको छ। यो वर्ष 3 खर्ब 30 अर्ब आन्तरिक ऋण परिचालन गर्ने लक्ष्य लिएकोमा विकास ऋण पत्र मार्फत मात्रै 2 खर्ब 9 अर्ब रुपैयाँ आन्तरिक ऋण परिचालन गर्ने योजना छ। यस्तै ट्रेजरी बिल मार्फत 1 खर्ब 15 अर्ब, नागरिक बचत पत्र मार्फत 5 अर्ब र वैदेशिक रोजगार बचत पत्र मार्फत 1 अर्ब आन्तरिक ऋण परिचालन गर्ने लक्ष्य छ। बैंकिङ प्रणालीमा तरलता सहज हुँदै जाँदा 2080-81मा विकास ऋण पत्रको ब्याजदर पुनः घट्दै गएर 6.54% कायम भयो। चालु आर्थिक वर्ष विकास ऋण पत्रको ब्याजदर नीतिगत दरभन्दा तल आएको छ। राष्ट्र बैंकले चालु आर्थिक वर्षको मौद्रिक नीतिमा नीतिगत ब्याजदर 5% कायम गरेको छ। तर विकास ऋण पत्रको ब्याजदर भने औसत 4.71% झरेको छ। सरकारले चालु आर्थिक वर्ष आन्तरिक र बाह्य ऋणको सावा र ब्याज भुक्तानीका लागि 4 खर्ब 2 अर्ब रुपैयाँ विनियोजन गरेको छ। जसमध्ये आन्तरिक ऋणको सावा र ब्याज भुक्तानीका लागि 2 खर्ब 75 अर्ब 79 करोड विनियोजन गरेको छ। यो आर्थिक वर्ष लागेपछि सरकारले 1.25 खर्ब आन्तरिक ऋण परिचालन गर्दा पनि बैंकिङ प्रणालीमा करिब 3 खर्ब अधिक तरलता छ। राष्ट्र बैंकको पछिल्लो तथ्याङ्क अनुसार बैंकिङ प्रणालीमा अधिक तरलता भएपछि निक्षेप संकलन उपकरणमा 1 खर्ब र स्थायी निक्षेप सुविधामा 1 खर्ब 85 अर्ब 15 करोड लगानी गरेका छन्। बैंकहरूले अधिक तरलता भए पनि 3% वा त्यसभन्दा कम लागतमा राष्ट्र बैंकमा कुल 2 खर्ब 85 अर्ब 15 करोड तरलता राखेको तथ्याङ्कले देखाउँछ। कर्जा माग सुस्त रहेको तर उच्च दरमा रेमिट्यान्स वृद्धि भएर निक्षेप लगातार बढ्दा तत्काल ब्याजदर बढ्ने अवस्था छैन। यस्तोमा चालु आर्थिक वर्ष आन्तरिक ऋणको लागत तत्काल बढ्ने अवस्था छैन।
राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरूले पार्टी कार्यालयमा धरना दिएका छन्। शनिबार केन्द्रीय समितिको बैठक बस्नु अगाडि उनीहरूले पार्टी सभापति रवि लामिछाने पक्राउ परेको लामो समय बितिसक्दा पनि पार्टीले कुनै ठोस निर्णय लिन नसकेको भन्दै कार्यालयमै धरना दिएका छन्। उनीहरूले कार्यालयभित्रै प्लेकार्डसहित प्रदर्शन गरेका छन्। उनीहरूले के संकटमा पार्टी सम्हाल कि ठाउँ छोड, पार्टी एकता देशको आवश्यकता हो, रविका नामबाट नेता र सांसद बन्नेहरू रविलाई संकट पर्दा पछि हट्नु धोका हो। रविले नाम दिए रविलाई पर्दा साथ नदिने आन्दोलनले नयाँ नेतृत्व, नयाँ संविधान र नेपालीमा आशा दिनेछ। समयले परिवर्तन खोजेको छ लेखेका प्लेकार्ड बोकेका छन्। साथै आन्दोलनको विकल्प छैन, आफ्नै नेतालाई नो not again भन्ने दिन नआओस्, निर्णायक आन्दोलनको विकल्प छैन। रविको न्याय, सहकारी पीडितको रकम फिर्ता र सबै भ्रष्टहरूलाई जेलमा नकोचेसम्म आन्दोलन जारी रहन्छ। देशले 22 दिनदेखि एउटा आँटिलो र गतिलो नेता खोजिरहेको छ जस्ता प्लेकार्ड बोकेर प्रदर्शन गरेका छन्।
नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भुसालले मुलुकमा आगामी दिनमा सडकमा अराजकता बढ्दै जाने बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित अक्टोबर क्रान्ति र लेनिन विषयक अन्तर्क्रिया कार्यक्रममा महासचिव भुसालले घुस नखाने पार्टीले मात्रै आजको लेनिनलाई जब पुनर्जागृत गर्न सक्ने र त्यसले मात्रै विद्यमान समस्याको समाधान गर्दै मुलुकलाई अघि बढाउन सक्ने बताउनुभयो। महासचिव भुसालले मुलुकलाई सही ढङ्गले अघि बढाउनका लागि घुस नखाने पार्टी आवश्यक रहेको बताउनुभयो। घुस नखाने पार्टी भए मात्रै जनताले रोजगारी पाउने र मुलुकलाई आत्मनिर्भर ढङ्गले अघि बढाउन सिद्धान्त बन्ने उहाँको भनाइ छ। यसले मुलुकलाई सही ढङ्गले अघि बढाउनेतर्फ तर्क गर्दै उहाँले त्यसका लागि क्रान्तिकारी एजेन्डा सहितको समूह सडकमा आउनुपर्ने बताउनुभयो।
यो क्रान्तिकारी सङ्कट, रिभोल्युसनरी क्राइसिसकै बेला छ। हेर्नुहोला, आगामी दिन सत्ता फासिस्ट हुँदै जानेछ, सडक अराजक पपुलिस्ट हुँदै जानेछ। यो बेला एउटा एजेन्डाका साथ, क्रान्तिकारी एजेन्डाका साथ, क्रान्तिकारी एजेन्डा भन्दैछु है फेरि, त्यो क्रान्तिकारी लफाजीका साथ मात्रै होइन, क्रान्तिकारी एजेन्डाका साथ एउटा विश्वासिलो सानै पनि टिम सडकमा आयो भने त्यसका लागि भयङ्कर राम्रो वस्तुगत परिस्थिति तयार भएको छ।
महासचिव भुसालले रुसकालीन बोल्सेविक क्रान्ति सम्पन्न गर्न पनि क्रान्तिकारी एजेन्डा सहितको सडक आन्दोलन गर्ने वस्तुगत स्थिति तयार भएको दावी समेत गर्नुभयो।
उपप्रधान एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले वर्ल्ड अर्बन फोरममा जलवायु परिवर्तनका कारण नेपाललाई परेको असर न्यूनीकरणको लागि विश्व समुदायले सहयोग गर्नुपर्ने कुरालाई जोड दिएको बताउनु भएको छ। इजिप्टको काइरोमा वर्ल्ड अर्बन फोरममा सहभागी भई नेपाल फर्केसँगै मन्त्री सिंहले असर न्यूनीकरणका लागि विश्व समुदायले सहयोग गर्नुपर्ने कुरालाई जोड दिएको बताउनु भएको छ। उहाँले संघ, प्रदेश र स्थानीय तहसँग समन्वयन गरेर दात्री निकायहरूले नेपाललाई जलवायु परिवर्तनका असरबाट बचाउन सहयोग गर्न अपील गरेको बताउनु भएको छ। जलवायु परिवर्तनका कारण नेपालले अतिवृष्टि, अनावृष्टि लगायतका विपद भोगिरहेको कुरा सम्मेलनमा प्राथमिकताको साथ उठाएको भन्दै सिंहले बाढी पहिरो जाने, हिमालहरूका हिउँ पग्लिने, हिमताल फुट्ने लगायतका कारणले नेपाल समस्यामा रहेको कुरा सम्मेलनमा जोरदार रूपमा उठाएको नेपालको प्रस्तुति सशक्त भएको दावी गर्नुभएको छ।
हुने फ्लडहरू हुने र त्यसपछि आएर हिमालहरूबाट चाहिँ त्यो चाहिँ ग्लेसियर्सहरू चाहिँ त्यो चाहिँ लेकहरू चाहिँ बर्स्ट भएर चाहिँ फेरि चाहिँ अर्को चाहिँ यो भनौँ न यो ट्रेजेडी चाहिँ हुने भएको कारणले गर्दाखेरि नेपाल फेरि चाहिँ विश्वमा एउटा यस्तो राष्ट्र हो हाम्रो जसले कि त्यो पोल्युसनमा चाहिँ लिस्ट कन्ट्रिब्युट गर्ने।
गत आइतबार इजिप्ट जानुभएका उपप्रधानमन्त्री सिंहले शहरी विकास सम्बन्धी विश्व सम्मेलनमा 3वटा सत्रलाई सम्बोधन गर्नुभएको छ। सम्मेलनमा उहाँले भविष्यमा जलवायु परिवर्तनले पनि असर नगर्ने गरी कसरी शहरीकरण र बस्ती विकास गर्न सकिन्छ भन्ने विषयलाई प्रमुख एजेन्डा बनाउनु भएको थियो।
अन्तर्राष्ट्रिय विमानस्थल भैरवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट अन्तर्राष्ट्रिय उडानको चहल पहल बढेको छ। शनिबार मात्रै 3वटा अन्तर्राष्ट्रिय एयरलाइन्सले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट उडान भरेका छन्। विमानस्थलमा नेपाल वायु सेवा निगमको नेपाल एयरलाइन्स, जजिरा एयर र फ्लाइ दुबईले अन्तर्राष्ट्रिय उडान भरेका हुन्। शनिबार बिहान कुवेतको जजिरा एयरवेज विमानस्थलमा अवतरण गरेको छ। बिहान 7:40 जहाज गौतम बुद्ध विमानस्थलमा अवतरण गरेको हो। अन्तर्राष्ट्रिय अवतरण गर्ने जहाजलाई पानीका फोहराले स्वागत गरिएको छ। 2 वर्ष अघि यो विमानस्थल उद्घाटनसँगै जजिराले भैरवाबाट उडान सुरु गरेको थियो। नेपाल एयरलाइन्स र जजिरा एयरले पुनः उडान गर्न लागेका हुन् भने फलाइ दुवैले पहिलोपटक गौतम बुद्ध विमानस्थलमा उडान सञ्चालन गर्न लागेको हो। भाइटिकाको दिन उडान थालेको थाई एयर एसियाको विमान शुक्रबार मध्याह्न दोस्रो पटक अवतरण भएको थियो। शुक्रबार थाई एयर एसियाको विमान 7 यात्रु बोकेर आएको थियो। यहाँबाट 32 यात्रु लिएर फर्केको थियो। आउने साताबाट भने थाई एयर एसियाले सोमबार र बिहिबार उडान गर्ने तय भएको छ। नागरिक उड्डयन प्राधिकरणबाट स्वीकृत तालिम तालिका र अनुसार थाई एयर एसियाको विमान मध्याह्न 12:15 बजे अवतरण गर्नेछ। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। राष्ट्रको लागि हप्तामा 2 घण्टा स्वयंसेवा भन्ने नाराको साथ सुरु भएको बागमती सफाई महाअभियान 600औं हप्तामा प्रवेश गरेको छ। 2070 साल जेठ 5 गते राजधानी काठमाडौँको सभ्यताको स्रोत बागमतीलाई स्नान गर्न योग्य बनाउने उद्देश्यको साथ सफाई महाअभियान सुरु भएको हो। त्यो बेलादेखि प्रत्येक हप्ता शनिबार बिहान गर्मीमा 7 बजेदेखि 9 बजेसम्म र जाडोमा 7:30 देखि 9:30 सम्म बागमती नदीका विभिन्न स्थानको किनारामा सफाई हुने गरेको अभियानको 600 हप्ता भएको छ।
बागमती सफाई अभियान 600 हप्तामा प्रवेश गरेको छ। सरसफाई अभियान 600औं हप्तामा प्रवेश गरेको अवसरमा काठमाडौँमा एक कार्यक्रमको आयोजना समेत गरियो। कार्यक्रममा बागमती प्रदेशका राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद सुनिल केसीले आफ्नो व्यक्तिगत समय छुट्याएर सरसफाईमा जोडिनुपर्ने बताए। उनले सबैले आफ्नो समय छुट्याएर हप्तामा एक पटक नदीको सरसफाईमा जुट्न आह्वान पनि गरे। बागमती संस्कृति र संस्कारसँग जोडिएकाले पनि सरसफाईमा जोडिनुपर्ने प्रदेश सांसद केसीको भनाइ छ।
अब यसलाई जो जति जसरी हप्ताको लागि केही आफ्नो व्यक्तिगत समयलाई छुट्याएर हाम्रा खोला नाला सफा गर्नुपर्छ, सुन्दर बनाउनुपर्छ, सफा बनाउनुपर्छ। हिजो जस्तो थियो बागमती त्यस्तै बनाउनुपर्छ अथवा अरू खोलाहरू पनि विभिन्न भनेर जसरी हप्तै पछि शनिबार कार्यक्रम हुन्छ। विशेष गरेर देशको लागि जुन योगदान उहाँहरूले दिनुभएको छ, म विशेष गरेर सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने यो समय सब आफ्नो समय धेरै मानिसहरू आफ्नो व्यस्तताका कारणले गर्दाखेरि बल्ल बल्ल बिदा भएको हुन्छ। घर परिवार समाज हरेकलाई टाइम दिने समय पनि छुट्याएर कमसेकम हप्तामा एकचोटि केही घन्टा खोलामा सरसफाइ गर्नुपर्छ। किनभने हाम्रो यो खोला भनेको चाहिँ तपाईँको हाम्रो संस्कृतिसँग, हाम्रो संस्कारसँग हरेक कुरामा जोडिएको हुन्छ, मर्दादेखि लिएर पर्दासम्म। जस्तै तपाईँहरूलाई थाहा छ, म हरेक कुराहरूलाई यसलाई आफै पनि उपस्थिति हुने, आफै पनि पुग्ने। केही समय अगाडि धेरै ठुलो बाढीले क्षति हुँदाखेरि पनि दसैँ नै खोलाको ती किनारमा सरसफाइ गरिरहेको थियो। हजुर मसँग फेसबुकमा हुनुहुन्छ भनेपछि समग्रमा हामी ती बोलेर होइन, अब गरेर देखाउनुपर्छ। सबैजना हातेमालो गर्नुपर्छ, सबैजना एकजुट हुनुपर्छ। यो खोला सफा हुनु भनेको सबैको लागि हो।
बागमती सफाईको प्रमुख अभियन्ता मध्येका एक सरकारका पूर्व मुख्य सचिव लीलामणि पोखरेलले बागमती सरसफाई अभियान स्वयंसेवी अभियान भएको उल्लेख गरे। सातामा एक दिन 2 घण्टा राष्ट्रका नाममा स्वयंसेवक भन्ने अभियान अनुसार काम गरिरहेको पोखरेलले बताए। सुरु गरेदेखि कुनै पनि हप्तामा सरसफाई नरोकिएको भन्दै उनले बागमती सरसफाई अभियान राष्ट्रिय जागरणको अभियान भएको भने।
सहरी विकास मन्त्रालयको स्थापना दिवस पारेर बागमती सभ्यता विकास समितिको कार्यकक्षमा तत्कालीन मन्त्री परिषदको अध्यक्ष खिलराज रेग्मीले उद्घाटन गरेर यो कार्यक्रम सुरु गरेको। हुन त मन्त्रालयको स्थापना दिवस पारेर गरियो, सरकारको एजेन्सीहरूको पहलमा गरियो। म आफै मुख्य सचिव थिएँ, मैले नै त्यसको चाहिँ म चाहिँ नेतृत्व लिन्छु भनेर भने। तथापि यो चाहिँ स्वयंसेवी अभियान थियो। हामी चाहिँ शनिबार छुट्टीको दिन स्वयंसेवकको रूपमा काम गर्ने, म कर्मचारी भए पनि म सधैँ स्वयंसेवकको रूपमा काम गर्ने हिसाबले चाहिँ यो अभियानलाई अगाडि लिएर गएको। अहिले हामी सातामा एक दिन चाहिँ 2 घन्टा राष्ट्रका नाउँमा स्वयंसेवा भन्ने अभियान भयो हुनाले हामीले 600 हप्ता भन्ने कारण चाहिँ त्यो हो।
हामी यो जाडो, हिउँ, बर्खा, गर्मी, भूकम्प, नाकाबन्दी, कोभिड कुनै बेला पनि हामीले चाहिँ यो सरसफाइ अभियान रोकेका छैनौँ, निरन्तर चलिरहेछ। कुनै बेला धेरै मान्छे जम्मा हुन्छन्, कुनै बेला थोरै, अब कुनै बेला बागमती 100 हप्ता पुगेको अवसरमा हामीले चाहिँ एउटा मानव साङ्लो बनायौँ, त्यतिखेर 1,15,000 मान्छे जम्मा हुनुभयो भने कुनै बेला हामी 15-20 जना मात्रै पनि भइरहेको हुन्छौँ, तर हामीले यसलाई चाहिँ निरन्तरता दिइरहेछौँ। यो राष्ट्रिय जागरणको अभियान हो, त्यसकारण यो राष्ट्रव्यापी भएको छ। अहिले 90 ठाउँभन्दा बढी ठाउँमा यसकै सिको गरेर सरसफाइ अभियानहरू चलिरहेछन्।
पूर्व मुख्य सचिव पोखरेलले अभियानमा 12 लाख मानिस जोडिनुका साथै 20,000 मेट्रिक टन भन्दा बढी फोहोर उठाएको जानकारी गराए। बागमती अभियन्ताहरूले यस समयावधिमा 6,000 भन्दा बढी वृक्षारोपण गरिसकेको बताइएको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाको कविता सङ्ग्रह बहिनीलाई चिठी सार्वजनिक भएको छ। शनिबार काठमाडौँमा एक कार्यक्रमबीच बहिनी मिन्टुको 45 दिनको पुण्यतिथिका अवसरमा कविता सङ्ग्रह विमोचन गरिएको हो। कार्यक्रममा अध्यक्ष थापाले बहिनी बितेको 45 दिनमा बहिनीसँग बिताएका समयहरूको बारेमा भावना कविता सङ्ग्रह मार्फत अभिव्यक्त गरेको बताउनुभयो। उहाँले साहित्य र रचनातर्फ पहिलेदेखि अभिरुचि रहेको उल्लेख समेत गर्नुभयो।
आज 45 दिन भयो बहिनीको निधन भएको र 45औं दिनको पुण्य स्मृतिमा यो पुस्तक सार्वजनिक हुन गइराखेको छ। कविता लेख्ने रहर गरे पनि म फेरि आफैमा कुनै सिद्धहस्त कवि साहित्यकार केही पनि होइन। साहित्यप्रति अभिरुचि अनुराग केटाकेटीदेखि नै रहँदै आयो। कहाँबाट कसरी आयो त्यो पनि थाहा छैन। मलाई साहित्यतर्फ अलिकति अभिरुचि दिलाउने काममा हाम्रो परिवारको अभिभावक समाजसेवा शिरोमणि श्रद्धेय भीमबहादुर अधिकारीको धेरै ठुलो हात छ।
अध्यक्ष थापाले आफूले बहिनी मिन्टुको प्रेरणाले कविता सङ्ग्रह तयार पारेको बताउनुभयो।
सरकारले 5 वर्षमा कृषि अनुदानमा मात्रै 36 अर्ब 4 करोड खर्चिएको छ। यो हिसाबले कृषि अनुदानमा मात्रै वार्षिक 7 अर्ब भन्दा बढी भएको छ। खाद्यान्न, तरकारी र फलफूलको उत्पादन बढाउन अनुदान यो रकम खर्च भएको हो। तर त्यसअनुसार उत्पादनको लक्ष्य पूरा हुन नसकेपछि अनुदान वितरणमाथि बारम्बार उठिरहेको प्रश्नमा थप बल पुगेको छ। महालेखा परीक्षकको 61औं वार्षिक प्रतिवेदन अनुसार आर्थिक वर्ष 2075-76 देखि 2079-80 सम्म कृषि अनुदानमा 36 अर्ब 4 करोड खर्च भएको छ। यस अवधिमा खाद्यान्न, तरकारी र फलफूलको उत्पादन बढाउने सहितका लक्ष्य थिए, तर कृषिको अनुदान बालुवामा पानी खनाए झैं भएको छ। राज्य कोषबाट अरबौं रुपियाँ खर्च भए पनि उत्पादन लक्ष्य भेट्टाउन सकिएको छैन। प्रतिवेदन अनुसार 2078-79 र 2079-80 को तुलनामा अनुदान रकम 65.09% बढाइए पनि खाद्यान्न उत्पादनमा जम्मा 0.04% बढेको छ। तरकारी उत्पादन 4.31 र फलफूल उत्पादन 2.19% मात्रै बढेको प्रतिवेदनमा जनाइएको छ। सरकारले वितरण गर्ने अनुदान वास्तविक किसानभन्दा गैर किसानले पाउने गरेको आवाज पनि बारम्बार उठि नै रहेका छन्। कृषकका नाममा वितरण गरिने अनुदान दुरुपयोग भएको आवाजलाई परिणामले नै पुष्टि गरेको छ। प्रतिवेदन अनुसार आर्थिक वर्ष 2075-76 मा 12 अर्ब 29 करोड अनुदान वितरण गरिएको थियो। यसबाट 1 करोड 4 लाख 76 हजार टन खाद्यान्न, 40 लाख टन तरकारी र 14 लाख 80 हजार टन फलफूल उत्पादनको लक्ष्य राखिएको थियो। खाद्यान्न उत्पादन भने 1 करोड 3 लाख 28 हजार र फलफूल 11 लाख 78 हजार टन उत्पादन भएको थियो। तर सरकारले खाद्यान्न र फलफूलको लक्ष्य भेट्टाउन भने सकेन। तरकारी उत्पादन भने 42 लाख 71 हजार टन उत्पादन भएको थियो। 2078-79 सम्म आइपुग्दा अनुदान रकम बढेर 21 अर्ब 83 करोड पुग्यो। लक्ष्य अनुसार खाद्यान्न उत्पादन 98, तरकारी 93 र फलफूल उत्पादन 98% भएको थियो। 2079-80मा कृषि अनुदान एकै वर्ष 14 अर्ब 21 करोडले थपियो। 5 वर्षको अवधिमा अनुदान रकम 36 अर्ब 4 करोड पनि पुग्यो, तर लक्ष्य अनुसार उत्पादन बढेन। 2078-79को तुलनामा अनुदान रकम 14 अर्ब 21 करोडले थपियो। खाद्यान्न उत्पादन भने 0.04, तरकारी उत्पादन 4.31 र फलफूल 2.19% मात्रै बढ्यो। 2079-80मा 1 करोड 40 लाख टन खाद्यान्न, 44,90,000 टन तरकारी र 14,92,000 टन फलफूल उत्पादन गर्ने लक्ष्य थियो, तर खाद्यान्न उत्पादन 1 करोड 7,77,000, तरकारी 43,32,000 र फलफूल 14,47,000 टन मात्रै उत्पादन भएको छ। प्रतिवेदनमा भनिएको छ, अनुदान रकम बढे पनि भन्सार विभागको तथ्याङ्कमा अरबौं रुपियाँको आयात भएको देखिन्छ। विगत 5 वर्षमा अनुदान बढेको अनुपातमा कृषिजन्य उत्पादन र उत्पादकत्व बढ्न सकेको छैन। अनुदानको उपयोगबाट आत्मनिर्भर कृषि प्रणालीको लागि उत्पादन र उत्पादकत्व वृद्धि भएको हुनुपर्छ। कृषि अनुदान वितरण भएपछि यसको सदुपयोग भए नभएको हेर्ने निकाय नै छैन। यसतर्फ अख्तियार दुरुपयोग अनुसन्धान आयोग जागरुक हुन आवश्यक छ। अनुदान दुरुपयोगबारे संसदमा कुरा उठ्छ, तर परिणाम भने शून्य। दोषीहरूलाई कारबाही भएको छैन। अनुदानको वितरण प्रणाली र वास्तविक किसानको पहिचानको लागि राज्य गम्भीर भएर नलाग्ने हो भने गैर किसानलाई पोस्नुको कुनै अर्थ हुँदैन। खाद्यान्नमा बढ्दै गएको परनिर्भरता घटाउन प्रभावकारी हुन सक्न अनुदानको व्यवस्थालाई निरन्तरता दिने हो भने यसमा रहेका कमी कमजोरीलाई निमिट्यान नै गर्नै पर्छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
सबैका लागि, सधैँका लागि।
गत साता शेयर बजार जम्मा 2 अङ्कले घटेको छ। अघिल्लो साता 2677 अङ्कमा रहेको बजार गत साता 2675 अङ्कमा झर्यो। तिहारपछि खुलेको बजारमा साताभर 2 दिन मात्रै कारोबार भयो। 2 दिन नै बजार झिनो अङ्कमा घट्यो। मङ्गलबार 0.21 र बुधबार 1.88 अङ्क घटेको हो। बिहिबार छठ पर्वका कारण बजार बन्द रह्यो। बजार घट्दा कारोबार रकम पनि घटेको छ। साताको अन्तिम 5 दिन 5 अर्ब 22 करोडको कारोबार भयो। हाइड्रो पावर सेक्टर सबैभन्दा धेरै 1.25% बढ्यो। मूल्य धेरै बढेका टप 10 कम्पनीमा अधिकांश हाइड्रो पावर कम्पनी रहे। बैंकिङ सेक्टर भने सबैभन्दा धेरै घटेको छ। रकमका आधारमा धेरै कारोबार भएका कम्पनीमा नेपाल फाइनान्स सबैभन्दा अगाडि रह्यो। सो कम्पनीको 65 करोड रुपियाँ बराबरको कारोबार भयो। कारोबार सङ्ख्याका आधारमा भने Nepal finance, Samriddhi finance, Sanima GIC insurance, Liberty energy मध्ये Bhotekoshi hydro power, Himalayan insurance, People's hydro power, Chamling power, Rasuwagadhi hydro power र युनाइटेड मोदी हाइड्रो पावर क्रमशः अगाडि रहे।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। सन् 2024 विश्वभरका लागि चुनावी वर्ष भएको छ। विश्वका 64 मुलुकमा यस वर्ष निर्वाचन भएको हो। अमेरिका, छिमेकी भारत, पाकिस्तान, बंगलादेश, श्रीलङ्का, भुटानदेखि रसिया र युरोपेली युनियनसम्म यस वर्ष निर्वाचन भएको छ। सूचना प्रविधिको बढ्दो प्रयोग, विश्वव्यापीकरण र खुला अर्थ व्यवस्थाको कारण यी देशमा आएका नयाँ नेतृत्वले देशभित्र र छिमेकमा मात्र होइन समग्र विश्वलाई नै कुनै न कुनै प्रभाव पार्ने निश्चित छ। सन् 2024मा विश्वको 39% जनसङ्ख्याले नयाँ नेतृत्व चुन्न मत हालेका छन्। निर्वाचनले उनीहरूको कम्तीमा 4 वर्षसम्मको भविष्यलाई निर्धारण गरेको छ। सबै स्थानमा स्वच्छ र निष्पक्ष निर्वाचन भयो भनेर ग्यारेन्टी त गर्न सकिँदैन। जनवरीमा बंगलादेशबाट सुरु भएको निर्वाचनबाट शेख हसिना पुनः सत्तामा आए पनि यही वर्ष नै सत्ताच्युत पनि भइसकेकी छन्। यता पाकिस्तानमा इमरान खानलाई जेलमा राखेर निर्वाचन गराएर नवाज शरीफको पार्टीलाई पुनः सत्ताको सुम्पेका छन् मतदाताले। भारतमा निरन्तर तेस्रो कार्यकाल प्रधानमन्त्री हुँदै नरेन्द्र मोदीले इतिहास नै रचेका छन्। दाउमा प्रधानमन्त्रीको आकांक्षा कतिको सफल हुन्छ समयले नै देखाउनेछ। सन् 2024मा राष्ट्रपति निर्वाचनमा होमिएको अमेरिकामा डोनाल्ड ट्रम्पको अलगवादी विचार र दादागिरीको राजनीतिलाई अमेरिकीहरूले अनुमोदन गरेको विश्लेषण भइरहेका छन्। युक्रेनमा आक्रमण जारी राखेको रुसमा भएको निर्वाचनबाट भ्लादिमिर पुटिनले फेरि सत्तामा रहने औपचारिकता पूरा गरेका छन्। बेलायतमा यसपटक 14 वर्ष शासन गरेको कन्जर्भेटिभलाई लेबरले उछिन्यो। भुटानको राष्ट्रिय सभाको निर्वाचनले पनि नयाँ नेतृत्व भएको छ। मालदिप्समा भारत विरोधी र चीनप्रति झुकाव राखेको पार्टी जनताबाट अनुमोदन भएको छ। श्रीलंकामा राष्ट्रपति र संसदीय निर्वाचनले पनि अलग धारको नेतृत्वलाई सत्तामा पुर्याएको छ। युरोपियन युनियन र इन्डोनेसिया, इरान, दक्षिण अफ्रिका, दक्षिण Korea, Algeria, Uzbekistan, Ghana, Mozambique, Madagascar, Venezuela पनि चुनावमा होमेर नयाँ नेतृत्व चुनिएका छन्। उत्तर कोरियामा सर्वोच्च नागरिक सभा ताइवानमा राष्ट्रपति र संसदीय निर्वाचन भएको छ। अचानक जापानमा भएको निर्वाचनबाट जापानको सत्तारूढ लिबरल डेमोक्रेटिक पार्टी एलडीपी नेतृत्वको गठबन्धनले संसदमा बहुमत गुमाएको छ। आवधिक निर्वाचनबाट विपक्षी दलले तल्लो सदनका आधाभन्दा बढी सीट जितेको छ। 22 सीटको परिणाम आउनु अघि सत्तारूढ एलडीपी नेतृत्व गठबन्धनले 208 सीट मात्र जित्न सक्यो, जबकि विपक्षी पार्टीले 235 सीटमा जित निकालेको छ। जापानमा शक्तिशाली मानिने तल्लो सदनमा बहुमत गुमे पनि सरकार भने फेरबदल नहुने बताइएको छ। जनताले आफ्नो शासक आफै छान्न पाउने भएकाले नै विश्वमा प्रचलनमा रहेका राजनीतिक प्रणालीमा निर्वाचन सबैभन्दा उत्तम मानिएको छ। लोकतन्त्रको सुन्दरता भनेको विधिको शासन, प्रेस स्वतन्त्रता, मानव अधिकारको प्रत्याभूति, आवधिक निर्वाचन र बालिक मताधिकार नै हो। महाशक्ति अमेरिका, विश्वकै ठूलो लोकतन्त्र भारत, भौगोलिक हिसाबमा विश्वकै ठूलो देश रुस, सबैभन्दा धेरै मुस्लिम जनसंख्या रहेको इन्डोनेसिया, सबैभन्दा बढी जनघनत्व भएको बंगलादेश लगायतका जनताले नेतृत्व चयन गरेका छन्। बंगलादेशमा भने नयाँ नेतृत्व विस्थापित भइसकेको छ। यसै वर्ष चुनाव भएका देशमा विश्वमा धेरै जनसंख्या भएका 10 मध्ये भारत, इन्डोनेसिया, पाकिस्तान, रुस, अमेरिका, ब्राजिल, मेक्सिको गरी 8 देश रहेका छन्। यी देशहरूमा आएको चुनावी नतिजालाई आर्थिक हिसाबले पनि निकै महत्वको साथ हेरिएको छ। शासन सत्ता, ब्याजदर, बजार व्यवस्था, सरकारी नीति र नियमन कस्तो हुन्छ भन्ने आधारमा विश्वकै व्यावसायिक अवस्था यो वर्षको चुनावले निर्धारण गरेको छ। यसका साथै सूचना प्रविधिको बढ्दो प्रयोग, विश्वव्यापीकरण र खुला अर्थव्यवस्थाका कारण यी देशका चुनावी नतिजाले देशभित्र र छिमेकी मात्र होइन, समग्र विश्वलाई नै कुनै न कुनै प्रभाव पार्ने निश्चित छ।
पाकिस्तानको बलुचिस्तान अन्तर्गत कोइटा सहरस्थित रेलवे स्टेसनमा भएको विस्फोटमा मृत्यु हुनेको संख्या 25 पुगेको छ। पाकिस्तानको दक्षिण पश्चिम बलुचिस्तान प्रान्तको एक रेलवे स्टेसनमा शनिबार बिहान भएको विस्फोटमा मृत्यु हुनेको संख्या 25 पुगेको पाकिस्तानी सञ्चार माध्यमहरूले जनाएका छन्। आक्रमणको जिम्मेवारी बलुच लिबरेसन आर्मीले लिएको बताइएको छ। विस्फोटमा हालसम्म 46 जना घाइते भएको बताइएको छ। अधिकारीले मृतकको संख्या बढ्न सक्ने आशंका गरेका छन्। पाकिस्तानी प्रहरीका अनुसार विस्फोट हुँदा प्लेटफर्ममा करिब 150 देखि 200 जनाको भिड थियो। स्टेसनमा सर्वसाधारणसँगै सैनिक पनि रहेको बताइएको छ। प्रान्तीय राजधानी कोइटाको रेलवे स्टेसनको प्लेटफर्म नम्बर 1 मा स्थानीय समयअनुसार बिहान 8:20 आक्रमण भएको हो। आक्रमणको निशाना कोइटामा तालिम पूरा गरेर अन्य प्रान्तहरूमा आफ्नो घरतर्फ जाँदै गरेका सैनिकहरू थिए। एक आत्मघाती आक्रमणकारीले सैनिक र रेलवे प्रहरी र नागरिक यात्रुहरूसहित करिब 200 को भिडमा विस्फोट गरेको स्रोतले बताएको छ। पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफले आक्रमणको निन्दा गर्दै घाइतेहरूलाई सम्भव भएसम्मको उपचार उपलब्ध गराउन अस्पताल प्रशासनलाई निर्देशन दिनुभएको छ। यसैगरी बलुचिस्तानका मुख्यमन्त्रीले घटनाको निन्दा गर्दै यस आतंकवादी घटनाका पछाडि जिम्मेवार व्यक्तिहरूलाई नछोड्ने प्रतिबद्धता जनाउनु भएको छ।
अब पालो खेल समाचारको। युएईमा।
जारी आईसीसी अन्डर 19 महिला टी20 विश्वकप एसिया छनौट अन्तर्गत नेपालले आज आफ्नो चौथो खेल थाइल्यान्ड विरुद्ध खेल्ने भएको छ। नेपाल र थाइल्यान्ड बीचको खेल आज दिउँसो 3:15 बजे सुरु हुनेछ। गत बुधबारदेखि सुरु भएको प्रतियोगितामा नेपालले पहिलो खेल थाइल्यान्डसँग खेलेको थियो। उक्त खेलमा नेपालले थाइल्यान्डलाई 67 रनको फराकिलो अन्तरले पराजित गरेको थियो। नेपालले दोस्रो खेल बिहिबार कुवेतसँग खेलेको थियो। उक्त खेलमा नेपालले कुवेतलाई 108 रनले हराएको थियो। यसैगरी शनिबार खेलेको तेस्रो खेलमा नेपाल युनाइटेड अरब इमिरेट्स युएईसँग 13 रनले पराजित भएको छ। प्रतियोगितामा आयोजक युएसहित नेपाल, कुवेत र थाइल्यान्ड सहभागी भएका छन्। प्रत्येक टोलीले एक अर्कासँग दुई दुई खेल खेल्नेछन्। सहभागी चार टोलीमध्ये शीर्ष स्थान हासिल गर्ने टोली आईसीसी अन्डर 19 महिला टी20 विश्वकपको लागि छनौट हुनेछ। अन्डर 19 विश्वकप क्रिकेट प्रतियोगिता अर्को वर्ष जनवरीमा मलेसियामा आयोजना हुँदैछ।
एसीसी पुरुष 19 वर्ष मुनिको एसिया कप क्रिकेटमा नेपालले पहिलो खेल श्रीलङ्कासँग खेल्ने भएको छ। एसिया क्रिकेट काउन्सिल आईसीसीले सार्वजनिक गरेको खेल तालिका अनुसार नेपालले पहिलो खेल नोभेम्बर 29 अर्थात् मङ्सिर 14 गते श्रीलङ्कासँग खेल्नेछ। प्रतियोगितामा सहभागी 8 टोलीलाई दुई समूहमा विभाजन गरिएको छ। समूह बीमा नेपाल, श्रीलङ्कासहित बङ्गलादेश र अफगानिस्तान छन्। भारत, पाकिस्तान, युए र जापान समूह एमा छन्। नेपालले डिसेम्बर 1मा बङ्गलादेशसँग र डिसेम्बर 3मा अफगानिस्तानसँग समूह चरणको खेल खेल्नेछ। दुवै समूहका शीर्ष दुई टोली सेमिफाइनल प्रवेश गर्नेछन्। दुवै सेमिफाइनल खेल डिसेम्बर 6 र फाइनल खेल डिसेम्बर 8मा हुनेछ। एसियाका 5 टेस्ट राष्ट्रसँगै छनौट चरण पूरा गरेर आएका नेपाल सहितको 3 गरी जम्मा 8 टोलीले प्रतिस्पर्धा गर्ने 19 वर्ष मुनिको एसिया कप नोभेम्बर 29देखि डिसेम्बर 8सम्म युएको दुबई र शारजाहमा हुनेछ।
यसअघि संयुक्त अरब इमिरेट्स युएईमा जारी U19 महिला विश्वकपको एसिया छनौटको तेस्रो खेलमा नेपाल घरेलु टोलीसँग पराजित भएको छ। शनिबार नेपाल युएईसँग 13 रनले पराजित भएको हो। 123 रनको लक्ष्य पछाएको नेपालले 20 ओभरमा 5 विकेट गुमाएर 109 रन मात्र बनाउन सक्यो। नेपालको लागि कप्तान पूजा महतोले 43 बलमा 5 चौकाको सहयोगमा 48 रन बनाउँदै आउट भइन्। साना प्रवीण र सोनी पाखरिनले समान 19 तथा जोसिका मरासनीले not out 11 run जोडेकी छन्। युएईका लागि मेहक ठाकुर, लाभन्य केन र इदुजा नन्दकुमारले समान 1 विकेट लिएका छन्। त्यसअघि युएईको अजमानमा टस जितेर ब्याटिङ रोजेको युएईले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 122 रनको योगफल जोड्यो। युएईका लागि रनिता रजिथाले 33 बलमा 48 रन जोड्दा ओपनर लाभन्य केनाले 20 रन बनाइन्। इदुजा नन्दकुमारीले 12 रन जोड्दा अन्य ब्याटरले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। 111 ओभरमा 2 विकेट गुमाएर 78 रन बनाउँदै विशाल योगफलतर्फ बढिरहेको युएई विरुद्ध नेपाली टिमले उत्कृष्ट पुनरागमन गर्दै पछिल्लो 9 ओभरमा 5 विकेट लिँदै 44 रन मात्र खर्चियो। नेपालका रिया शर्माले 3 तथा सिमाना केसी, पूजा महतो र कृष्णा गुरुङले समान 1 विकेट लिएका छन्। 3 खेलमा अपराजित युएई 6 अङ्कसहित तालिकाको शीर्ष स्थानमा रहेको छ। 3 खेलमा नेपालको 4 अङ्क छ। कार्तिक 29 गतेसम्म चल्ने प्रतियोगितामा नेपाल, घरेलु टोली कुवेत र थाइल्यान्ड सहभागी छन्। नेपालले चौथो खेलमा आइतबार थाइल्यान्डसँग खेल्नेछ। पाँचौं खेलमा कार्तिक 27 गते कुवेतसँग खेल्ने नेपालको अन्तिम खेलमा कार्तिक 28 गते युएसँग रहेको छ। शीर्ष टोली विश्वकपको लागि छनौट हुनेछ। विश्वकप अर्को वर्ष मलेसियामा हुनेछ।
भारतले च्याम्पियन्स ट्रफी क्रिकेट खेल्न पाकिस्तान नजाने निर्णय गरेको छ। भारतीय क्रिकेट कन्ट्रोल बोर्ड बीसीसीआईले अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आईसीसीलाई पत्र लेखेर सुरक्षाका कारण पाकिस्तान जान नसक्ने जानकारी गराएको ESPN cricket इन्फोले जनाएको छ। भारत सरकारले नै बीसीसीआईलाई पाकिस्तान नजान सल्लाह दिएकोले यस्तो निर्णय भएको बीसीसीआईलाई उद्धृत गर्दै खबरमा उल्लेख छ। भारतको टोली पाकिस्तान नजाने भएपछि यसअघिको एसिया कपमा जस्तै हाइब्रिड मोडल अपनाउनु पर्ने भएको छ। भारतले खेल्ने खेलहरू युएई वा श्रीलङ्का जस्तै अरू देशमा खेलाउनु पर्नेछ, तर पाकिस्तानले हाइब्रिड मोडल अस्वीकार गरिसकेको छ। पाकिस्तान क्रिकेट बोर्ड बीसीपी का अध्यक्ष मोहसिन नकवीले शुक्रबार मात्रै हाइब्रिड मोडेल प्रयोग गर्न अस्वीकार गरिसकेका छन्। 8 टोलीले खेल्ने च्याम्पियन्स ट्रफी सन् 2025 को 19 फेब्रुअरीदेखि 9 मार्चसम्म पाकिस्तानका 3वटा स्टेडियममा खेलाउने तालिका छ। यसअघि भारतमा भएको एक दिवसीय विश्वकपमा पाकिस्तान सहभागी भए पनि गएको वर्ष पाकिस्तानमा भएको एसिया कपमा भारत पाकिस्तान गएको थिएन। एसिया कपका धेरैजसो खेल श्रीलङ्कामा भएका थिए। च्याम्पियन्स ट्रफीमा Afghanistan, Australia, Bangladesh, England, Bharat, New Zealand, Pakistan र दक्षिण अफ्रिका रहेका छन्। राजनीतिक सम्बन्धका कारण भारतले 2008 को एसिया कपपछि पाकिस्तानको भ्रमण गरेको छैन। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। स्थानीय तह उपनिर्वाचनमा केन्द्रित हुन नेता कार्यकर्तालाई नेकपा एमालेको निर्देशन। प्रदेश कमिटिले सिफारिस गरी पठाएका उम्मेद्वारको नाम अनुमोदन।
भ्रष्टाचार, विकृति र विसङ्गति हटाउन सरकार राजनीतिक दलहरूलाई राष्ट्रपति पौडेलको आग्रह। जनतामा भरोसा जगाउन सक्नु नै अहिलेको आवश्यकता भएको टिप्पणी।
हवाई भाडा नियन्त्रण गर्ने विषयमा नागरिक उड्डयन प्राधिकरण र सरकारवाला पक्षबीच 5 बुँदे सहमति। एकमुष्ट रूपमा टिकट बिक्री गर्ने अधिकार टिबीए खारेज।
बैंकहरूमा पैसा थुप्रिएपछि व्यवस्थापनमा समस्या। सरकारले आन्तरिक ऋण ब्याजदर 4 वर्ष यताकै सबैभन्दा कम 4.71%मा झर्यो।
राष्ट्रिय स्वतन्त्र पार्टी कार्यालयमा कार्यकर्ताहरूको धरना। सभापति पक्राउ परेको लामो समयसम्म पनि पार्टीले ठोस निर्णय लिन नसकेकोमा असन्तुष्टि।
सन् 2024 विश्वका 65 मुलुकमा निर्वाचन भएको वर्ष। 49% जनसङ्ख्याले चुनेको नयाँ नेतृत्वबाट विश्व राजनीति र अर्थव्यवस्था कता जाला भन्नेमा चासो।
र युएमा जारी आइसिसी अन्डर 19 महिला T20 विश्वकप एसिया छनौट अन्तर्गत नेपालले आज थाइल्यान्ड विरुद्ध खेल्ने खेल आज दिउँसो 3:15 बजे सुरु हुने।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला।
नमस्कार।
नमस्कार।